के भन्छ त, जस्तै ब्रिस्बेनको प्रपर्टी मार्केट त एक किसिमले बुम भइरहेछ नि, मान्छेहरूले भन्दाखेरि भन्छन् नि।
हो, हो, हो।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई पोजिटिभ हो कि यो नेगेटिभ हो?
होइन विजयजी, यसको दुई तिनवटा पाटोहरू छ। प्रपर्टी मार्केट मेरो आफ्नो बुझाइमा चाहिँ राइज हुनुको दुई तिनवटा पक्षहरू छ। जस्तै यो पहिलो फ्याक्टर चाहिँ इन्टर स्टेट माइग्रेटेड पिपलहरू छन्। ब्रिस्बेनमा इन्टरनल मान्छेहरू चाहिँ, धेरैजसो मान्छेहरू चाहिँ यहाँ चाहिँ माइग्रेट भएर आएका छन्। त्यस्तै अर्को अब यो यसलाई चाहिँ सनसाइन स्टेट भन्छौँ हामीले, होइन? अब यो ओलम्पिक, अब यो ओलम्पिक पनि छ।
जहिले सनी हुन्छ।
अब यो ओलम्पिक 2032 को ले गर्दाखेरि यहाँको गभर्मेन्टले बिलियन बिलियन खर्च गरिरहेको, रेलवे स्टेसन, होइन, पब्लिक ट्रान्सपोर्टहरू चाहिँ, बाटोघाटोहरू चाहिँ यिनीहरूले म्यासिभ अपग्रेड गर्दैछ, बिलियन बिलियन खर्च गर्दैछ। ओलम्पिकको तयारी पनि अब कम्प्यारिटिभली मेलबर्न, सिडनी हेरेर त यो त अझै गाउँ नै हो ब्रिस्बेन।
तिमीहरू आओ, हामीहरू घर किन्ने वातावरण बनाउँछौँ भने जस्तो कुरा आयो, होइन?
एक्ज्याक्टली। एक्ज्याक्टली। अब त्यो हुँदा पनि फेरि अफोर्डेबिलिटीको प्रश्न आउँछ मान्छेहरूको, होइन? अब अफोर्डेबिलिटीको के प्रश्न आउँछ भने, अब योभन्दा 4 वर्ष अगाडि ब्रिस्बेनको प्रपर्टी कस्तो थियो, त्यसको मूल्य कति थियो भन्ने कुराहरू पनि हुन्छ। अब मान्छेले अहिलेको जुन प्रपर्टी राइज छ ब्रिस्बेनको, अब त्यो सिडनीको हाराहारी पुगिसकेको छ।
8848 Momo House, Fortitude Valley. Momoste.
हामी ओपल प्रपर्टी ग्रुप, तपाईँको सपनाहरूलाई जोडेर यादगार पलहरू बनाउँछौँ। हाम्रा थपिएका हातहरू र जोडिएका साथहरूले तपाईँका हरेक पाइलामा साथ दिनेछौँ। We buy, sell, build, invest and rent. Opal Property Group, मिठा यादहरू बुन्दै